एते बात हम नेपाली में कह दै छी ताकि एहिमे बहुत सब समुदाय के व्यक्ति सब छै, तऽ नेपाली में कहि देबी तऽ ओकरा सबके पता रहतै। हामी अस्तिदेखि 8.5 कट्ठा जग्गा अनाथ बालबालिकाको 8.5 कट्ठा जग्गा बचाउ अभियान जुन चलाएको थिए, आज यहाँको समाज बसी हामी त्यसको छिनोफानो गरिरहेको छु र हाम्रो बिचमा यसै क्षेत्रको मान्यजी सञ्जय कुमार राई पनि उहाँ उपस्थित हुनुभएको छ र उहीँको विशेष पहलमा हामी यहाँको जुन साहु थियो उहाँलाई विशेष अनुरोध गरेर अदालतको फैसला भइसकेको छ। अब यहाँबाट हामी अगाडि जान अलि अप्ठ्यारो नै हुन्थ्यो, त्यही कारण हामी साहुको जुन धन ऊ थियो, पैसा जति थियो त्यसलाई मनाइ उनाइकन उहाँको विशेष पहलमा, मान्यजीको विशेष पहलमा उहाँले केही कमी पनि गरेछ र कम बेसी जे छ हामी अहिले उहाँलाई दिइरहेको छु। अहिले भन्छु, सबभन्दा पहिला त म तपाईँहरूलाई कसले कति पैसा दियो त्यो यही समाजको मार्फतबाट म सार्वजनिक गरिरहेको छु। मायानाथ तामाङ युएईबाट 6205, त्यस्तै शेर्पा कुवेतबाट 7162, कृष्ण काजी गुरुङ युकेबाट 5500, काशीराम सुनार उहाँ ओमानबाट 5000 रुपियाँ, 5001 रुपियाँ, निर्मला लामा इजरायलबाट 7551 रुपियाँ, चमेली स्याङतान साइप्रसबाट 3911 रुपियाँ, सुनिता गुरुङ इजरायलबाट 3150 रुपियाँ, दिनेश विश्वकर्मा लुवार कतारबाट 3024 रुपियाँ, रिता कार्की कतारबाट 3000 रुपियाँ, नेपाल रजक सेवा समाज कतारबाट 10,000 रुपियाँ, माया आचार्य इजरायलबाट 5106, डिक्की शेर्पा सल्का इजरायलबाट 4500 रुपियाँ, रिम तामाङ अनुष्का साउदीबाट 6875 रुपियाँ, ईश्वर सापकोटा काठमाडौँबाट 2500 रुपियाँ, त्यस्तै मिना अधिकारी इजरायलबाट 3000 रुपियाँ, तारा तामाङ काठमाडौँ 16,000 रुपियाँ, त्यस्तै दिपेन्द्र शाह काठमाडौँबाट 5000 रुपियाँ, सञ्जय कुमार शाह जनकपुरको 1000 रुपियाँ, त्यस्तै स्वरूप भण्डारी मार्फत पोखराको हुनुहुन्छ उहाँ मार्फत 1 लाख रुपियाँ र रामदेवी ढकाल 7000 रुपियाँ, रमादेवी ढकाल 7000 रुपियाँ। यी सबै पैसा जोडेर पनि उहाँले जे भन्नुभएको थियो त्यसमा केही कम बेसी थियो। हाम्रो इच्छा के थियो भने साहुको ऋण मात्र नतिर्ने कि केही पैसा यस्तो गरौँ कि ताकि यिनीहरूको पठन पाठनको लागि पनि सहयोग होस्। र यो कुरा मैले यहाँको मान्यजीलाई जब भने, उहाँलाई आज हिजो आज भनेको थिइनँ, उहाँलाई अस्ति नै भनेको थिएँ र उहाँले यो कुरा सुन्न बित्तिकै कि होइन जे घटी बढी छ म गर्छु, म आफ्नो तलब एक महिनाको तलब पनि दिन्छु र मान्यज्यूबाट 50,000 रुपियाँ सहयोग भएको छ। र सबभन्दा पहिला त यो जति सहयोगी हातहरू छ र लगायत हाम्रो माननीयज्यूले जुन सहयोग गर्नुभएको छ उहाँको लागि म हृदयबाट धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई एकचोटि उहाँहरूलाई धन्यवाद स्वरूप ताली बजाइदिन अनुरोध गर्छु। अब यो जति पैसा छ यो सबै मिलाएर
जी जी जी।
यो सबै अघि मैले जुन मान्यजीको छोडेर यो सबै पैसा 2,05,536 र मान्यजी समेतको लगाएर 2,55,536 रुपियाँ छ र यसबाट हामी 1.5 लाख रुपियाँ साहुलाई हामी दिँदैछौँ।
वो जोड दियो, वो जोड साउलाई
मान्यजीको तर्फबाट 50,000 सहयोग आउँदैछ र यो अहिले हामी साहुको पैसा तिर्दैछौँ र बाँकी पैसा हामी यो बच्चाहरूको खाता एउटा खोलाएर बाँकी पैसा त्यसमा राख्नेछौँ यिनीहरूको पठन पाठनको लागि। सबभन्दा पहिला त अहिले हामी साहुको हिसाब किताब मात्र गरिरहेछौँ र मान्यजीलाई म अनुरोध गर्छु उहाँ बच्चाहरू मार्फत साहुको पैसा।
आल लाल बाबुजी। जी ठीक है।
पहिले करो न, पहिले प्रस्थान करो।
ना ना ना, उनका बात नहीं।
ठीक। साहुले निकै नै हाम्रो आग्रहमा उदारतापूर्वक साहुले विगत दशौं वर्ष पहिलेदेखि बक्यौता रकम हिसाब जोडेर उहाँले दिएको ऋण बापतको रकम सामाजिक हिसाबले समाजको आग्रहमा, हाम्रो आग्रहमा उहाँले सम्पूर्ण रकम छोडेर उहाँको जति मूल रकम थियो त्यति लिन सहमत भएकोले साहुलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
एकछिन एकछिन।
खास गरेर यस अभियानमा मेरै क्षेत्रको भए पनि मलाई त्यसरी जानकारी भएन। हाम्रो यही समाजका, यही हाम्रो छिमेकी गाउँका, यही भूमिका भूमिपुत्र सरोजी जुन निकै नै ठुलो लोकप्रिय अभियन्ता हुनुहुन्छ, उहाँले यस्ता विभिन्न सामाजिक उद्धारका कामहरू विगत वर्षौँदेखि गर्दै आउनुभएको छ। उहाँले यही मेरै क्षेत्रका यो बालबालिकाको जीवन एउटा नयाँ मोडमा जीवन नै उद्धार हुने गरी एउटा जुन अभियान सञ्चालन गर्नुभयो, त्यसमा त हामी एउटा सानो सहयोगी हो। सम्पूर्ण श्रेय सरोजीलाई जान्छ। उहाँको अथक मेहनत र प्रयासले यो आज सम्भव हुन गएको हो। त्यसकारण सरोजीलाई हृदयदेखि व्यक्तिगत मेरो तर्फबाट र यो गोइयाहि समाजको तर्फबाट हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साहु लालबाबुजीलाई पनि हृदयदेखि उहाँले हाम्रो परिस्थिति र व्यवस्था बुझ दिएर यो अभियानमा उहाँ पनि सरिक हुनुभएकोले उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हाम्रो जनप्रतिनिधिहरू यसरी नै सहयोग गरिराख्यो भने जनताको पनि आफ्नो जनप्रतिनिधिहरूप्रति विश्वास बढ्नेछ। हाम्रो पनि हामी एउटा अभियन्ता भएर हामी पनि यही चाहन्छौँ कि हामीभन्दा पनि जनप्रतिनिधिहरू जुन यहाँका छन् उनीहरू अगाडि आओस् र जसरी आज सञ्जयजी अगाडि आउनुभएको छ, यो एउटा उदाहरणीय हो सबैको लागि, सबै जनप्रतिनिधिहरूको लागि उदाहरणीय हो। र उहाँलाई म आफ्नो व्यक्तिगत तर्फबाट र यो बालबालिका अनाथ बालबालिकाको तर्फबाट उहाँ लगायत शरिन तामांग र शरिन तामांगको साथसाथै जतिजना यहाँ मैले नाम लिए सहयोग हातहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज यस गाउँमा हामी यी बालबालिकाको हरूको लागि जुन ऋण फर्च्योट गर्न आएको थिएँ, यहाँ आइसकेपछि जानकारी प्राप्त भयो कि दुईजनाको अझै छ। त्यसमा हाम्रो माननीयजीको विशेष पहलमा त्यो अर्को एकजनाको पनि हामी फर्च्योट गरे, लगभग उहाँलाई 32,000 रुपियाँ हामी फर्च्योट गरे। र फेरि एकछिनपछि थाहा पाएँ कि उहाँको पनि कागज बनाएको छ र उहाँको पनि 25,000 रुपियाँ थियो र त्यसको पनि निकै समय भएको 2068 सालमा नै लिएको पैसाको यो कागज छ। तर उहाँले उदारता देखाउँदै मूर मात्र लिने, 25,000 रुपियाँ मात्र लिने, 25,000 मुरमा पनि उहाँले छुट गरिदिनु भयो। त्यो पनि हाम्रो माननीयजीको विशेष पहलमा उहाँले छुट गरिदिनु भयो र 15,000 रुपियाँ उहाँलाई दिँदैछौँ र यो कागज उहाँको हामी च्याप्दैछौँ।
15,000 केना देबी एके बेरी घटा लगा।
ल बुवा 15,000 रुपियाँ दे दो। ल
सौंसे जिला ग्वार के एको ग्वार चंदा देल है खाली विदेशी पहाड़ी सब।
यहाँ दे त। आज हामी यिनीहरूको 8.5 कट्ठा खेत जुन थियो ऋणमा त्यो फर्च्योट गरिसके। बौआ तोर खेत आब ऋण न हो केकरो, आब तोहर खेत फर्च्योट भ गेलौ, आब की करबी ही,
पढ़े चाहै छै।
तू की करबी ही? मैले उहाँहरूसित सोधेँ कि उहाँहरूको त ऋण अब मुक्त भयो जग्गा, अब के गर्न चाहन्छु त उनीहरू भनिरहेछ हामी पढ्न चाहिरहेछु। अब यो गाउँ समाजको मैले आएर सबै बुझेँ, उनीहरूको आफ्नो आफन्तहरू पनि यिनीहरूलाई पढाउन चाहिरहेको छैन, यिनीहरूसित काम गराउँछ। सामनेमा छ उहाँहरूको आफन्तहरू, उहाँहरूको केही अझै जग्गा जमिनहरू पनि छ, तर अब त्यसमा पनि उहाँहरूको आँखा लागेको छ। यहाँका वार्ड अध्यक्षलाई पनि हामी भनिसकेका छौँ, उहाँको सबै जग्गा जमिन छ जुन उहाँको आफ्नै आफन्तहरूले यता हेरफेर गरिदिएछ, त्यो सबै खोजबिन गरेर उहाँहरूकै नाउँमा हुनुपर्छ जग्गा जमिन। र यो बालबालिका पढ्न चाहिरहेको छ। म सहयोगी संस्थाहरूलाई अनुरोध गर्न चाहिरहेको छु कि तपाईँहरूमध्ये कोही इच्छुक हुनुहुन्छ भने कृपया यो बालबालिकालाई पढाउनुहोस्। धन्यवाद।